हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मिति 2081 साल भदौ महिनाको 30 गते, हप्ताको पहिलो कारोबारको दिन। आज नेप्से प्री सेसनमा 9.92 अङ्कले बढेको थियो भने दिउँसो तपाईको 11 बजेर 28 मिनेट जाँदासम्म तपाईको नेप्से 45 अङ्कले पोजिटिभ थियो। तर बेलुका तपाईको क्लोजिङ दिने बेलामा कन्टिन्यू झर्दै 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 माइनस 50.73 अङ्कमा क्लोजिङ दिएको छ, जुन तपाईको 1.88 अङ्कको पर्सेन्टेज वाइज तपाईको 1.88 अङ्कले माइनस। आज 25वटा कम्पनी पोजिटिभ छन् भने 217वटा कम्पनी नेगेटिभ र 2वटा कम्पनी अनचेन्ज रहेको छ। आज टर्नओभर तपाईको अस्तिको भन्दा धेरै आएको छ, जुन तपाईको 10 अर्ब 33 करोड 92 लाख 35,957 रुपियाँ 45 पैसा रहेका छन्। आज टप टर्नओभरमा सीएसडीसी रहेको छन्। सीएसडीसी पछि रहेछ एनआरएन, एचआरएल, अपी र एसएचइएल रहेको छ टप टर्नओभरमा। आज तपाईको नेप्से 50 अङ्कले माइनस भए पनि 4वटा कम्पनीले सर्किट हानेका छन्, जुन रहेको छ तपाईको चारैवटा hydro power, RFPL river falls hydro power, HHL Himalayan hydro power limited, Rawa hydro power, EHPL eastern hydro power company limited रहेका छन्। हेरौँ अब हामी फ्लोर सिटबाट। आज फ्लोर सिटबाट चेक गर्नुहुन्छ भने तपाईको 6वटा ब्रोकरको बाई देखिन्छ, 4वटा ब्रोकरको सेल, जुन तपाईको फ्लोर वाइज अनुमान गर्न सकिन्छ कि 60% बाई 40% सेल भन्न खोजेको तपाईको भोलि मार्केट 60%ले बढ्ने सम्भावना रह्यो भने 40%ले चाहिँ घट्ने सम्भावना रह्यो भनेर देखाउँछ फ्लोर सिट वाइज चेक गर्दाखेरि। अब आउँ हामी नेप्सेको चार्टमा। यो रहेको छ नेप्सेको चार्ट। आज तपाईको नेप्से 50 अङ्कले घट्दै गर्दाखेरि ब्याङ्किङ इन्डेक्स 13 अङ्क, डेभलपमेन्ट ब्याङ्क 134.92 अङ्क, फाइनान्स इन्डेक्स 120.88 अङ्क, होटेल एन्ड टुरिज्म 251.86 अङ्क, हाइड्रो पावर 49.25 अङ्क, इन्भेस्टमेन्ट 3.11 अङ्क, लाइफ इन्सुरेन्स 361.20 अङ्क, म्यानुफ्याक्चरिङ 128.69 अङ्क, माइक्रो फाइनेन्स 97.31 अङ्क, म्युचुअल फन्ड 0.13, नन लाइफ इन्सुरेन्स 291.83, other index 46.38 अङ्क र ट्रेडिङ इन्डेक्स तपाईको 34.02 अङ्कले घटेको छ। तपाईले मेरो च्यानल सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला, सेयर पनि गरिदिनुस्। यो नेप्सेको चार्ट आज तपाईलाई देखाउँदै गर्दा म नेप्सेको के हुन्छ त भोलिको नेप्से भनेर चाहिँ म लास्टमा भन्नेछु। अब हामी पहिला अब सब इन्डेक्स चेक गर्नेछौँ एउटा एउटा गरेर। जुन रहेको छ फर्स्टमा तपाईको हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स तपाईको यसमा जम्मा दुईवटा कम्पनी छ, बीबीसी र एसटिसी, आज दुईटै माइनस छन्। अब ट्रेडिङ इन्डेक्स तपाईको हेर्नुहुन्छ भने मैले लास्ट प्रिभियस भिडियोमा पनि यो कि त यो ब्रेक गर्नु पर्यो यसले, कि नभए चाहिँ तपाईको रिसेन्ट माथिको यो हाई ब्रेक गर्नु पर्यो भनेको थिएँ। त्यो दुइटै ब्रेक गरेको छैन। त्यो नगरेसम्म तपाईको यो इन्डेक्सलाई हामीले साइडवेज भन्न मिल्यो। तर आजको तपाईको क्यान्डल चाहिँ अब हिजोको क्यान्डललाई तल पनि छोपेको छ, माथि पनि छोपेको छ। त्यो भनेको तपाईको इङ्गल्फिङ भयो यो टेक्निकल भाषामा। अब तपाईको भोलि यो माथि जानलाई चाहिँ यो आज बनेको प्रिभियस क्यान्डलभन्दा माथि बस्छ भने चाहिँ माथि जान्छ भन्ने सम्भावना रह्यो। यदि होइन तपाईको यो अब आज बनेको क्यान्डलभन्दा तलै क्लोजिङ दिन्छ भने चाहिँ यो इन्डेक्स घट्छ भन्न खोज्यो यसले चाहिँ। ट्रेडिङ इन्डेक्स यसमा धेरैवटा सेक्टर छैन र यसको बारेमा मैले अरू धेरै बोल्नु छ जस्तो मलाई लाग्दैन। र अर्को रहेको छ हाम्रो micro finance index. Micro finance index पनि तपाईको ठिकै देखिन्छ, त्यस्तो नराम्रो बिग्रेको अथवा भन्न मिल्दैन। जुन चाहिँ तपाईको यसले चाहिँ रिसेन्ट लो, जुन तपाईको हिजो अस्तिको रिसेन्ट लोलाई ब्रेक गरेर स्विफ्ट गरेको देखिन्छ। यसलाई चाहिँ तपाईको लो स्विफ्ट भयो भनेर बुझ्छौँ हामी चाहिँ टेक्निकल ऊ अनुसार। र आज क्यान्डल तपाईको राम्रै बनेको छ, किनकि बिहान तपाईको नेप्से त्यत्रो 45 अङ्कले बढ्नु भनेको सानोतिनो कुरा थिएन। 45 अङ्कले बढ्दै गर्दाको मार्केट तपाईको 50 अङ्कले घट्नु भनेको त लगभग 95 अङ्कले माइनस भयो, जुन तपाईको प्रिभियस एक दिन अगाडि 78 अङ्कले पोजिटिभ भएको भन्दा बेसी माइनस भयो भनेर बुझ्न सकियो। र यसमा तपाईको 5वटा कम्पनी पोजिटिभ छन् भने बाँकी अरू कम्पनी सबै नेगेटिभ।
माइक्रो फाइनेन्स तपाईँको ठिकै देखिन्छ। अब तपाईँले भोलिको लागि विशेष ध्यान दिनुपर्ने हुन्छ माइक्रो फाइनेन्सलाई। माइक्रो फाइनेन्स सब इन्डेक्स चाहिँ तपाईँको भोलि आज बनेको क्यान्डलको लोभन्दा तल क्लोजिङ बेसिसमा तपाईँको मार्केट आवरमा तलमाथि गर्दा केही फरक परेन, तर क्लोजिङ बेसिसमा तपाईँको 5040.13 अङ्कभन्दा तल गएर क्यान्डल क्लोजिङ दिन्छ भने यो नेगेटिभ हुन गयो। अब यसको लो चाहिँ यहाँ नजिकै रहेको छ, जुन तपाईँको 4996 छ भनेपछि सायद भोलि यसलाई छोएर ब्याक हुने सम्भावना रहेको छ माइक्रो फाइनेन्स इन्डेक्सको। यसमा तपाईँको ठिकै देखिन्छ, अरू खासै केही छैन। अब माथि जानको लागि त तपाईँको आजको रिसेन्ट क्यान्डलभन्दा माथि अथवा यही क्यान्डलभन्दा भित्र कतै बन्यो भने माथि जान्छ कि भन्ने अनुमान गर्न सकियो हामीले। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जुन तपाईँको हिजोको क्यान्डललाई आजको क्यान्डलले पुरै इङ्गल्फ गरेको छ। यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ चार्टमा यो इङ्गल्फ भयो, तल पनि तपाईँको ब्लक भयो, माथि पनि तपाईँको ब्लक भयो। यो क्यान्डललाई चाहिँ तपाईँको यसले कभरअप गरेको भएर यसलाई चाहिँ इङ्गल्फिङ क्यान्डल भन्छ। अब यो तपाईँको क्यान्डलको कलर यदि ग्रिन भएको भए यसलाई बुलिस इङ्गल्फिङ भन्न मिल्थ्यो भने यो तपाईँको बेरिस इङ्गल्फिङ बन्यो। यो बेरिस इङ्गल्फिङ तपाईँको डेभलपमेन्ट ब्याङ्कमा बन्दै गर्दाखेरि आज एउटा पनि कम्पनी पोजिटिभ छैन। क्लोजिङ हुने बेलामा सबै कम्पनी माइनस छन्। अब तपाईँको यो नेगेटिभै क्यान्डल भए पनि ठ्याक्कै माइक्रो फाइनेन्समा मैले जे भनेको थिएँ यसमा पनि सेम त्यही नै कुरा लागु हो। आज बनेको क्यान्डलको लो भन्दा तल क्यान्डल यदि भोलि फर्म भएर क्लोजिङ बेसिसमा क्लोजिङ दिन्छ भने यो सेक्टर पनि तपाईँको नेगेटिभ भन्न मिल्यो। तर यो तपाईँको यताको रिसेन्ट लो पनि यसले स्विफ्ट गरेको छ, त्यही भएर यसलाई पनि तपाईँको आश गर्न सकियो, एउटा प्रिडिक्सन गर्न सकियो कि तपाईँको फर्किन्छ कि भन्ने एउटा अनुमान चाहिँ लगाउन सकिन्छ। बाईको लागि चाहिँ तपाईँको हामीले अब यसलाई भोलि नै बाईको लागि चाहिँ सोच्नु भएन। र अर्को इन्डेक्स रहेको छ तपाईँको हाम्रो इन्भेस्टमेन्ट सेक्टर। यसमा तपाईँको एनआरएन एउटा पोजिटिभ देखियो भने अरू बाँकी पाँचवटा कम्पनी यसमा नेगेटिभ छ। अब यो एनआरएन पोजिटिभ छन्, बाँकी नेगेटिभ छन्। तपाईँको अब यो चाहिँ ठ्याक्कै नेप्से जस्तै फर्म भएको छ। यो जुन नेप्सेको क्यान्डल छ तपाईँको त्यस्तै फर्म भएको छ। जबसम्म तपाईँको यो प्रिभियस एक दिन अगाडिको क्यान्डलको लो ब्रेक गरेर क्यान्डल तपाईँको तल फर्म अथवा क्लोजिङ हुँदैन तबसम्मलाई नेगेटिभ भन्न मिल्दैन। रातो क्यान्डल बने पनि तपाईँको नेगेटिभ भइसकेको छैन। आजको मार्केटले डिसिजन दिएको छैन नेप्सेले, भोलि तपाईँको सायद डिसिजन दिन्छ होला तल जाने कि माथि जाने भनेर, जुन म तपाईँलाई यो भिडियोको अन्तिममा नेप्सेको एनालाइसिस गरेर देखाउने नै छु। इन्भेस्टमेन्ट सेक्टर हेर्दा पनि तपाईँको ठिकै देखिन्छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। सायद इन्भेस्टमेन्ट कम्पनीमा तपाईँको अब बोनस लिस्टिङ हुन बाँकी कम्पनी छ जस्तो मलाई लाग्दैन। तपाईँको हाथेको पनि बोनस डिक्लेयर भइसकेको छ, सिएसडिसीको पनि भइसकेको छ, निफ्रा एचआइडिसिएलको चाहिँ सायद बाँकी छ कि भए पनि तपाईँको क्यास दिन्छ होला सायद। अब हेरौँ हामी यो सिएसडिसीको चार्ट एकचोटि, जुन मैले तपाईँको प्रिभियस भिडियोमा सिएसडिसी एक दुई दिन मात्र बढ्ने देखिन्छ है, त्यसपछि तपाईँको यो करेक्सन नै आउने देखिन्छ आरएसआईबाट हेर्दा भनेर मैले भनेको थिएँ यसलाई। र आज तपाईँको झन्डै झन्डै नेगेटिभ सर्किटमा क्लोजिङ भएको छ। यो 9.15%ले माइनस हुँदै 205 रुपियाँ तपाईँको माइनस भएको देखिन्छ। आज भोल्युम पनि तपाईँको हेभी आएको छ, जुन रहेको छ तपाईँको 3,05,243 किता भोल्युम आएको छ यसको। अब यसमा तपाईँले बाई सेल हेर्नुभयो भने आज 34 नम्बरको ब्रोकरबाट सेल देखियो 16,474 किता, 77 नम्बरको ब्रोकरबाट तपाईँको 16,238 किता, 60 नम्बरको ब्रोकरबाट पनि 16,000 देखियो भने 77 नम्बरको ब्रोकरबाट चाहिँ 34,274 किता बाई गरेको देखियो सिएसडिसी। अब यो तपाईँको अब राम्रै तल आयो भनौँ न, जुन लगभग 300 रुपियाँ जतिको दुई दिनमा तपाईँको 300 रुपियाँ डाउन भयो यो। अब आरएसआई तपाईँको मैले भन्ने बेलामा 80 आसपास 78 थियो, त्यहीँबाट घुमेछ यो। तर यसले 80लाई चाहिँ टच गर्नुपर्ने थियो। आरएसआई तपाईँको 80 एबभ एकचोटि जानुपर्ने थियो, त्यहीँबाट आएको हुनाले अब यो 60भन्दा डाउन भइसकेको छैन आजलाई, 59.82मा छ। यदि भोलि आरएसआई तपाईँको यहीँबाट बाउन्स ब्याक हुन्छ भने चाहिँ यसलाई फेरि तपाईँले बाईको लागि चाहिँ सोच्न सक्नुहुन्छ है, आरएसआईको थ्रुबाट मात्रै है। फेरि आरएसआईबाट त मात्र तपाईँको डिसिजन गर्न चाहिँ मिल्दैन, तर आरएसआईबाट हेर्दा चाहिँ तपाईँको त्यस्तो देखिन्छ। अब क्यान्डल वाइज हेर्नुहुन्छ भने तपाईँको यो चाहिँ बाई गर्ने जोनमा त छैन नै, यो तपाईँको सेलै गर्ने ठाउँमा छ। यो चाहिँ तपाईँको यो पोइन्टमा एकचोटि आउनुपर्छ कि, जुन भनेको तपाईँको 1880देखि 1826को रेन्जमा एकचोटि आउँछ र यहीँबाट बाउन्स ब्याक हुने यस्तो यसले सिग्नल दिन्छ भने चाहिँ अब यसलाई बाई गर्न मिल्यो। अब सायद तपाईँको यो न्युजको ऊ थियो, अब न्युजले गर्दाखेरि तपाईँको यसलाई अब खेलाडीलाई प्ले गराउन सजिलो भयो, जुन तपाईँको यसको बोनस सेयर, क्यास डिभिडेन्ड र तपाईँको बोनस र क्यास डिभिडेन्ड पछि यसलाई चाहिँ 54 पोइन्ट समथिङ कति पर्सेन्टको चाहिँ तपाईँको राइट सेयर ल्याउने कुरो छ यसको। अब तपाईँ न्युजको पछि लाग्नुहुन्छ भने चाहिँ फन्डा यस्तै हुन्छ कि अब प्लेयरले तपाईँको बेच्नको लागि उहाँहरूलाई सजिलो भयो। अब नर्मल भाषामा सोचौँ कि हामी तपाईँको यदि बोनस खाएर राम्रो हुन्छ, तपाईँलाई क्यास डिभिडेन्ड आएर राम्रो हुन्छ, राइट भरेर राम्रो हुन्छ भने तपाईँको अब यो ठुल्ठुला ब्रोकर अथवा जो तपाईँको प्लेयर छन् मार्केटका एकदम बिग प्लेयरहरू, उहाँहरूले किन सप्लाई गर्नुहुन्छ त, किन बेच्नुहुन्छ त? उहाँहरूको त तपाईँको जस्तै तपाईँ हामी भनेको सानो क्वान्टिटीमा खेल्छौँ, थोरै बाई गर्छौँ, उहाँहरूको तपाईँको लाखौँ किता हुँदाखेरि उहाँहरूलाई त झन् धेरै प्रफिट हुनुपर्ने हो नि। तर त्यसो होइन, तपाईँको उहाँहरूले त्यो फाल्नको लागि नै न्युजको पछि बस्नुहुन्छ क्या। जतिखेर कम्पनीको तपाईँको राम्रो न्युज आउँछ, बिग प्लेयरको लागि चाहिँ तपाईँको त्यो स्टक सेल गर्ने अपर्च्युनिटी हो कि। तपाईँले एभ्री स्टक हेर्नुभयो भने तपाईँको त्यो गुड न्युज आएको बेलामा राम्रै भोल्युम आएको हुन्छ, सेल नै देखिन्छ कि। त्यतिखेर गएर तपाईँको नर्मल मान्छे, तपाईँ हामी जस्तो सोझो सादा मान्छे चाहिँ गएर फस्ने हो त्यो स्टकमा। अनि तपाईँको हामी बाई गर्छौँ, अब नि लङ टाइमसम्म पनि जाँदैन त्यो स्टक, अनि कुर्दा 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 वाक्क भइसकेपछि तपाईँको अब क्यापिटल पनि सकिँदै जान्छ, अर्को बाई गर्नलाई पैसा हुँदैन। अब तपाईँको त्यो स्टक चाहिँ घटिरहेको हुन्छ, अर्को स्टक बढिरहेको हुन्छ। अब हामीसँग अर्को स्टक बाई गर्नलाई पैसा हुँदैन, किनकि त्यो स्टकमा पैसा फसिसकेको छ हाम्रो। फेरि हाम्रो सोचाइ के हुन्छ त भन्दाखेरि यो स्टकमा फसेको पैसा म यसैबाट उठाउँछु भनेर हामी होल्ड गरेर बस्दिन्छौँ कि। जुन कुरा चाहिँ तपाईँको ठ्याक्क उल्टो भइदियो क्या, बढ्दाखेरि होल्ड गर्नुपर्ने खास कम्पनी भनेको, अब घट्दाखेरि होल्ड गरेर तपाईँले जित्नुहुन्छ त? जितिँदैन। त्यो त उल्टो बुद्धि हो। त्यही भएर त्यतिखेर अनि तपाईँको हामी अब लङ टाइमसम्म होल्ड गरेर राख्दा राख्दा त वाक्क दिक्क भइसकेपछि जब फ्याल्छौँ, अनि हामीले फ्यालेको केही दिनपछि अनि त्यो स्टकमा फेरि मुभ आउँछ कि। किन त भन्दाखेरि बिग प्लेयरले फेरि एकुमुलेसन गर्न थाल्छन्। हो, त्यो तपाईँको एसएमसीको टेक्निक नै त्यस्तो हुन्छ कि। एसएमसी भनेको चाहिँ तपाईँको स्मार्ट मनी कन्सेप्ट, जुन चाहिँ बिग प्लेयरले फलो गर्ने गर्छन्, त्यही अनुसार नै तपाईँको स्टक मार्केट चाहिँ चल्छ, उहाँहरूले चलाउनुहुन्छ। तपाईँले जे सोच्नुहुन्छ त्यसको विपरीतमा जानुहुन्छ कि सबै कुरो। अब जस्तै हिजो तपाईँको पोजिटिभ भएको थियो भनेपछि आज नि बढ्छ भन्ने त अनुमान थियो सबैको, तर अपोजिट भइदियो। हो, जे सोच्नुहुन्छ त्यसको विरुद्धमा बनाइदिनुहुन्छ कि उहाँहरूले मार्केट। अब एकदम धेरै पोजिटिभ भइरहेको थियो, अब त नघट्ला नि त भनेर कुर्नुभयो भने त्यही दिनमा तपाईँको अब हेभी सेलिङ दिएर हुन्छ कि नेगेटिभ बनाइदिनुहुन्छ क्या, सेन्टिमेन्ट नै उल्टो बनाइदिनुहुन्छ। हो, एसएमसी चाहिँ त्यस्तो हुन्छ, स्मार्ट मनीले प्ले गर्छ मार्केटमा। र अर्को रहेको छ हाम्रो तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको फर्किने ठाउँ आसपास नै आइसकेको छ। यसमा पनि तपाईँको आज एउटा पनि कम्पनी पोजिटिभ छैन, प्रायः सबै कम्पनी नेगेटिभ नै छन्। यो तपाईँको यहाँ यता लो सिफ्ट गरेको भएर यहीँबाट बाउन्स ब्याक हुनुपर्ने जस्तो देखिन्छ चार्टबाट हेर्दाखेरि। अब यसमा पनि तपाईँको अघि नै हामीले के हेरेको थियौँ, इन्भेस्टमेन्ट कम्पनी जस्तै यसमा पनि बिग्रिसकेको छैन। जबसम्म तपाईँको यो लास्ट क्यान्डल जुन तपाईँको लो क्यान्डल छ, यो प्रिभियस क्यान्डलको लो ब्रेक नगरेसम्म नेगेटिभ भन्न मिल्दैन यसलाई पनि। अब पोजिटिभ बन्नको लागि चाहिँ तपाईँको यही अब जुन आज रिसेन्ट बनेको क्यान्डल छ, यो क्यान्डलभन्दा माथि क्यान्डल फर्म हुनु पर्यो, अथवा तपाईँको यसैभित्र बसेर तपाईँको साइडो जस्तो बनेर माथि जानु पर्यो कि लो ब्रेक नगरिकन यदि माथि जाने हो भने त्यस्तो खालको सिग्नल देखाउनु पर्छ। अब नेप्सेमै डिपेन्डेन्ट हुने भयो सबै कुरो। नेप्से तपाईँको म लास्टमा भनिहाल्नेछु। लाइफ इन्सुरेन्समा तपाईँको हेर्नुपर्ने अरू केही कुरो देख्दिनँ म। यो मैले खास सिएसडिसीको चाहिँ 2-3 दिन अगाडि भनेको भएर मात्र मैले यसलाई डिफिनेसन गरेको हो। र अर्को सेक्टर रहेको छ तपाईँको हाम्रो अदर इन्डेक्स। र अदर इन्डेक्स तपाईँको झर्दै गर्दाखेरि यसमा चाहिँ तपाईँको राम्रै बनेको छ। अब यो अदर इन्डेक्समा चाहिँ तपाईँको यता यो रिसेन्ट लो पनि लियो, जुन तपाईँको यो क्यान्डलको लो भयो, त्यो क्यान्डलको लो लिइसकेपछि यही लोलाई तपाईँको टच गरेर यहाँबाट मार्केट फर्केको देख्नुहुन्छ तपाईँले चार्टमा। र आजको क्यान्डलले यो रिसेन्ट क्यान्डलको लोलाई टच गरिसकेको छ। यदि भोलि तपाईँको अदर इन्डेक्सले पर्फर्म गर्छ भने अथवा गर्ने सङ्केत दिइसकेको छ यहाँ चार्टमा, यसलाई हामी सानो टाइम फ्रेममा लगेर हेरौँ। सानो टाइम फ्रेममा हेर्दाखेरि तपाईँको यसमा चाहिँ यो यतापट्टिको प्रिभियस क्यान्डलको लो लिइसकेको छ, जुनलाई चाहिँ तपाईँको हामी मिटिगेसन गरेको भन्छौँ। माथि जाँदा पनि तपाईँको मिटिगेसन भएर नै झर्ने हो, तलबाट माथि जाँदा पनि तपाईँको मिटिगेसन भएपछि नै मात्र मार्केट माथि जाने हो। यसमा तपाईँको मिटिगेसन भइसकेको देखिन्छ, जुन यो तपाईँको टच गरिसकेको छ। यो टच गरिसकेको हुनाले चाहिँ तपाईँको भोलि यो चाहिँ यहीँबाट बाउन्स ब्याक हुने सम्भावना धेरै रहेको छ। सायद यसरी जान सक्ला। अदर इन्डेक्स तपाईँको चल्यो भने नेप्से ब्याक हुन्छ, त्यो त ग्यारेन्टेड नै हो, किनकि अदर इन्डेक्समा तपाईँको लार्ज क्याप मात्र छन्, जुनले तपाईँको नेप्सेलाई तलमाथि गराउने क्यापासिटी राख्छ।
यसमा पनि तपाईँको आज कुनै पनि कम्पनी पोजिटिभ छैन। र यसमा तपाईँको लार्ज क्याप भनेको यो एनआरआइसी र एचआरएल चाहिँ तपाईँको लार्ज क्याप हो भने एनआरआइसी, एचआरएल, एनटिसी चाहिँ लार्ज क्याप हो, अरू तिनवटा चाहिँ तपाईँको त्यस्तो लार्ज क्याप भन्न मिल्दैन। यो तिनवटा सेक्टरमध्ये कुनै एउटा मात्र सेक्टरले, सरी, कुनै एउटा मात्र यो कम्पनीले पर्फर्म गर्यो भने तपाईँको नेप्से ब्याक हुने चान्सेस हाई छ। अदर इन्डेक्सको पनि तपाईँको ठिकै देखिन्छ। अर्को रहेको छ होटेल एन्ड टुरिज्म। आज सबभन्दा धेरै घट्नेमा यही परेको छ जस्तो लाग्छ मलाई। यो तपाईँको लो लिइसकेको छ, लो लिइसके पनि तपाईँको हो, यसलाई चाहिँ तपाईँको हामीले नेगेटिभ भन्न मिल्यो कि। जस्तै तपाईँलाई अघि नै अरू सब इन्डेक्समा देखा जस्तै यसले चाहिँ तपाईँको हिजोको प्रिभियस क्यान्डलभन्दा तल क्लोजिङ दिइसकेको छ। यो यसले तपाईँको तल क्लोजिङ पनि दिइसकेको छ र हिजोको क्यान्डललाई यसले पुरै इङ्गल्फ गरी पनि सकेको छ। तर यदि यो तपाईँको अब जस्तै आज बनेको क्यान्डलभन्दा तल, लोभन्दा तल जाँदैन र आज बनेको क्यान्डलभित्रैबाट खेल्दै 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 माथि जान्छ भने फर्किने सम्भावना चाहिँ रहन्छ। सेयर मार्केट भनेको सधैँ जोखिम भएकै क्षेत्र हो, सधैँ नै जोखिम रहि नै रहन्छ। रिस्क भनेको हरदम हुने कुरा हो। अब यदि यो तपाईँको यहीँ भित्रबाट यसरी प्ले गर्छ भने नि माथि जाने सम्भावना रह्यो। तर यदि होइन यो तपाईँको तल जान्छ नै भने यो क्यान्डलभन्दा मुनि क्लोजिङ दिनासाथ तपाईँको भोलि चाहिँ नेगेटिभ भयो। आज तपाईँको फर्स्ट सेल सिग्नल दियो होटल एन्ड टुरिज्मले। अब भोलि तपाईँको यो जुन आज फर्म भएको क्यान्डल छ यो बियरिस माराबुजु, योभन्दा तपाईँको तल क्यान्डल क्लोजिङ दिन्छ भने चाहिँ डबल कन्फर्मेसन भयो। तपाईँले केही टाइमको लागि चाहिँ होटल इन्डेक्सलाई सेल गरेर बस्दा राम्रो देखियो। जब तपाईँको यो बाउन्स ब्याक हुने ठाउँसम्म आउँछ त्यसपछि मात्रै बाईको लागि सोच्न मिल्यो भनेर देखिन्छ क्यान्डल वाइज। र अर्को सेक्टर रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्स तपाईँको ठिकै देखिन्छ, नराम्रो भन्न मिल्दैन यसलाई चाहिँ। यसमा तपाईँको नबिल ब्याङ्क एउटा 2 रुपियाँ पोजिटिभ, 2 रुपियाँ मात्र वृद्धि भएर पोजिटिभमा छन् भने अरू कम्पनी सबै तपाईँको नेगेटिभ छ। ब्याङ्किङ इन्डेक्समा तपाईँको हिजोको क्यान्डलभित्रै यो क्यान्डल क्लोजिङ भएको हुनाले यसलाई नेगेटिभ मान्न मिल्दैन। माथि जानको लागि चाहिँ मैले जुन तपाईँको रिसेन्टली अघि नै हेरेको सब इन्डेक्समा जस्तै अब यो आज फर्म भएको क्यान्डलभन्दा माथि क्लोजिङ दिनु पर्यो अथवा यसको भित्रै कहीँ कतै क्लोजिङ दिए पनि केही फरक हुँदैन। एक दिनमा हुने कुरो 2-3 दिन लगाएर हुन्छ भनेर बुझ्न सकिन्छ यदि भित्रै फर्म क्यान्डल क्लोजिङ हुन्छ भने। ब्याङ्किङ इन्डेक्स ठिकै देखिन्छ, नराम्रो भन्न मिल्दैन। डिभिडेन्ड सिजनको टाइम छ, सायद बाउन्स ब्याक हुने सम्भावना म हाई देख्छु। ब्याङ्किङ इन्डेक्स पनि राम्रो छ, अदर इन्डेक्स पनि राम्रो छ, इन्भेस्टमेन्ट पनि राम्रै देख्छु म सब इन्डेक्स केलाउँदै गर्दाखेरि। अर्को रहेको छ हाम्रो नन लाइफ इन्सुरेन्स। मैले यसलाई त धेरै दिन अगाडि नै भनेको थिएँ, यो जहाँबाट बढेको हो तीसम्म आउन सक्ने देखिन्छ भनेर। अब यो तपाईँको 4 दिन भइसकेछ साइडवेज बसेको, अब यही ठाउँमा बसिरहेको छ यो। अब यो जबसम्म तपाईँको लो भत्काउँदैन यसले, अब यो जस्तै यसलाई चाहिँ लो यो नलिउँ, आजको क्यान्डललाई नलिउँ, यताको प्रिभियस क्यान्डललाई लिउँ, यो लो सिफ्ट गरेको देखियो। यसमा पनि तपाईँको इङ्गल्फिङ क्यान्डल बनेको छ, बेरिस इङ्गल्फिङ क्यान्डल, जसले चाहिँ मार्केट झर्छ भनेर देखाउँछ। मार्केट भन्नाले अब यो सब इन्डेक्समा बनेको भयो, अब सब इन्डेक्स चाहिँ झर्छ भनेर यसले सिग्नल दियो भनौँ न। यो सायद यहीँ तपाईँको जहाँबाट यो बुलिस माराबुजु क्यान्डल फर्म भएको थियो त्यहाँ नआएसम्म जान्छ जस्तो लाग्दैन मलाई। त्यही भएर मैले वाच लिस्टमा पनि तपाईँको नन लाइफ इन्सुरेन्सको कुनै पनि कम्पनी देखिनँ। आज पनि तपाईँको कुनै पनि कम्पनी पोजिटिभ छैन नन लाइफको, सबै कम्पनी नेगेटिभ छन्। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स चाहिँ मैले तपाईँको प्रिभियस भिडियोमा यहीँसम्म आउने देखिन्छ भनेको थिएँ मैले। नेप्से तपाईँको बढ्दै गर्दाखेरि बाउन्स ब्याक हुन्छ कि भनेर रिस्क लिएको हौँ हामीले। अब हामीले ग्रुपमा आज बाई गराएका छौँ फाइनेन्सका इन्डेक्सका कम्पनीहरू। अब फाइनेन्स तपाईँको साइडवेज देखिन्छ, यसमा पनि तपाईँको इङ्गल्फै क्यान्डल फर्म भएको छ। अब यो पनि तपाईँको अरू सेम एज अरू तपाईँको सब इन्डेक्स डिफिनेसन जस्तै नै हो। आज बनेको क्यान्डलभन्दा तल क्लोजिङ दिन्छ भने 11 बजेदेखि 3 बजेसम्ममा तलमाथि गर्दा केही फरक परेन, तर क्लोजिङ बेसिसमा यदि आज बनेको क्यान्डलभन्दा तल जान्छ भने नेगेटिभ भयो। जुन मैले तपाईँको तल यहाँ मार्क गरेको छु त्यो लाइनसम्म अथवा त्यो बक्सासम्म आउन सकियो, यो जोनसम्म भनौँ 3021देखि 3091को बिन्दुमा आएर चाहिँ फर्किने सम्भावना रह्यो यसको। अब यसलाई तपाईँको आरएसआईबाट हेर्दा ठिकै देखिन्छ, नराम्रो छैन यो पनि। अब फाइनेन्स इन्डेक्सका कुनै पनि सेयर कम्पनी आज पोजिटिभ छैनन्, सबै नेगेटिभ नै छन्। अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ युनिट। यो तपाईँको रिसेन्ट लो पनि लिइसकेको छ, तर यो बाउन्स ब्याक भइसकेको छैन। सायद यसको अर्को नयाँ लो लिने तर्खरमा छ यो। यो यहीँबाट पनि सायद फर्किन सक्छ।
जस्तै यसमा पनि तपाईँको नेगेटिभ भइसकेको छैन। यो आजको क्यान्डल पनि यो हिजोको प्रिभियस क्यान्डलभन्दा भित्र नै क्लोजिङ छ यो। अब तपाईँको भोलि नेप्सेले कि त माथि कि त तल, सरी नेप्से भन्न आयो मलाई, म्यानुफ्याक्चरिङ इन्डेक्सले पनि तपाईँको कि त तल कि त माथि ब्रेक गरेपछि मात्रै डिसिजन दिने भयो। अघि नै भने जस्तै यो क्यान्डलभन्दा तल क्लोजिङ दिन्छ भने नेगेटिभ भयो, यही क्यान्डलभित्र नै तपाईँको क्लोजिङ दिन्छ अथवा माथि गएर दिन्छ भने पोजिटिभ भयो। यसमा तपाईँको बिएनएल एउटा पोजिटिभ छन् भने अरू बाँकी सबै नेगेटिभ छन्। यसमा अरू खासै केही देख्दिनँ म। यो अब जबसम्म तपाईँको डिसिजन दिँदैन तबसम्म चाहिँ ट्रेड गर्नु उचित हुँदैन, यसलाई नहेरौँ। त्यसपछि रह्यो हाम्रो hydro power index. Hydro power index तपाईँको राम्रै नै छ। हाइड्रो पावर इन्डेक्स तपाईँको नेप्से जस्तै छ ठ्याक्कै। नेप्से र हाइड्रो पावर इन्डेक्स यसपालि एकदम सेम डिटो बनेको देखिन्छ। जबसम्म तपाईँको यो प्रिभियस क्यान्डल हिजोभन्दा आज बनेको क्यान्डलभन्दा अगाडिको क्यान्डलको लो ब्रेक नगरेसम्म यसलाई पनि नेगेटिभ भन्न मिल्दैन। अब यो हिजोकै क्यान्डलभित्र फर्म भएको छ, आज त्यहीभित्र बनेको छ। यो क्यान्डल तपाईँको माथि छ। अब भोलि तपाईँको अर्को क्यान्डल यसको माथि बस्छ, यो रेड क्यान्डलभन्दा माथि अथवा भित्रैबाट बस्छ भने यसलाई पोजिटिभै लिन मिल्यो हाइड्रो पावरलाई। अब हाइड्रो पावरमा आज तपाईँको धेरैवटा कम्पनी पोजिटिभ र धेरैवटा कम्पनी नेगेटिभ छन्, जसमध्ये तपाईँको आरएफपिएल, एचएचएल, रावा, इएचपिएल अनि टिपिसीले चाहिँ सर्किट हानेको छ। यसमध्ये तपाईँको मैले यो एचएचएल चाहिँ ग्रुपमा बाई गराएको थिएँ। जुन हेरौँ हामी एचएचएलको चार्ट। अब एचएचएलको तपाईँको आज भोल्युम ठिकै आएको देखिन्छ, 79,561 किता सेयर किनबेच भएको देखियो, जुनमा तपाईँको टप बाई 56 नम्बरको ब्रोकरबाट 46,746 किता बाई गरेको देखियो। एभरेज रेट 462 रुपियाँ 57 पैसा, जुन तपाईँको एमाउन्टमा हुन्छ 2,16,23,189 रुपियाँ 50 पैसाको बाई गरेको छन् भने सेलमा तपाईँको टप सेल भनेको 6,200 किता मात्र देखियो, खासै सेल देखिएन। हो तपाईँको अब नेप्से माइनस हुँदा पनि तपाईँको कम्पनी पोजिटिभ लाग्नु भनेको यसमा तपाईँको खेलाडी लाग्यो भनेर बुझ्न सक्नुहुन्छ तपाईँले। यसको म एकचोटि होल्डिङ पनि चेक गरेर देखाउनेछु तपाईँहरूलाई। यसमा तपाईँको को खेलाडी छ अथवा कुन चाहिँ ब्रोकरले चाहिँ हेभी बाई गरेको छ भनेर चेक गर्नलाई मैले तपाईँको यो एसएस प्रोमा गएर मैले चेक गरेँ। यसमा म चेक गरेर हेर्नेछु यो कुन चाहिँ ब्रोकरसँग धेरै होल्डिङ छ भनेर। यो ब्रोकर एनालाइसिसबाट हेर्दाखेरि तपाईँको एचएचएल नेट स्लो भएछ, चार्ट लोड हुन टाइम लाग्यो। हो, टप बाईमा तपाईँको यो जुन 56 नम्बर ब्रोकर परेको थियो नि, यसको तपाईँको आजको मात्र बाई हो, यो हिजो अस्ति तपाईँको बाई छैन। जस्तै तपाईँले यहाँ चार्टमा हेर्न सक्नुहुन्छ, मैले यहाँ मार्क गरेँ, यो चार्टमा तपाईँको 46,746 किता भनेर देखिन्छ यहाँ। अब यहाँ होल्डिङमा हेर्नुभयो भने 46,397 किता भनेर देखाउँछ, जस्तै यहाँ लिस्टमा पनि देखाउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। 56 नम्बरको ब्रोकर श्री हरि सेक्युरिटिज प्राइभेट लिमिटेडले तपाईँको मैले यो होल्डिङ कति टाइम फ्रेमको हेरेँ भने 4 महिनाको होल्डिङ टाइम फ्रेम हेर्दाखेरि उहाँले 1,49,502 किता बाई गरेको देखियो। एभरेज बाइङ उहाँको 438, जसमध्ये 1,03,105 किता सेल गरिसक्नु भएको छ। एभरेज सेलिङ 438 रुपियाँ 80 पैसा देखायो। यो बाइङ प्राइस र सेलिङ प्राइस चाहिँ मिल्दैन है, तपाईँ यो प्राइसमा चाहिँ नझुकिनुहोस्, क्वान्टिटी चाहिँ मिल्छ, प्राइस चाहिँ मिल्दैन। अर्को स्टक होल्डिङ भनेर तपाईँको देखाएको जम्मा 46,397 किता, जुन चाहिँ तपाईँको आज फ्रेसली बाई गरेको हो यो ब्रोकरले। त्यसपछि तपाईँको अर्को 62 नम्बरसँग रहेको छ क्यापिटल म्याक्स 30,000 किता। अर्को 77 नम्बर नबिल स्टक डिलरसँग रहेको छ 22,000 किता एचएचएल होल्डिङ। मैले तपाईँको यो होल्डिङ चेक गर्दै गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो एचएचएल तपाईँको भोलि पनि सर्किट हान्नुपर्छ यो। अब तपाईँको आज मात्र एकुमुलेसन भएको देखियो, यहाँ हामीले चेक पनि गरेर हेऱ्यौँ, त्यो आधारमा तपाईँको यो चाहिँ माथि जाने देख्छु म। माथि जाँदै गर्दाखेरि चाहिँ यसलाई तपाईँले पहिलो टार्गेट, अब बाईको लागि चाहिँ तपाईँले भोलिको लागि सोच्नु चाहिँ भएन है। जसले बाई गर्नुभएको छ होल्डिङमा बस्नु होला। इनकेस केही गरेर सेल बन्यो भने ग्रुपमा म्यासेज आउँछ, म म्यासेज गर्नेछु ग्रुपमा। एचएचएल तपाईँको फर्स्ट टार्गेट भनेको यो 525 देखि 560लाई लिन मिल्छ हामीले। अब यो तपाईँको रिसेन्ट आइपिओ हो, यसको तपाईँको अल टाइम हाई हो यो। जुन पोइन्ट मैले मार्क गरेँ यसलाई चाहिँ तपाईँको हामी फर्स्ट टार्गेटको रूपमा लियौँ। अब सेकेन्ड टार्गेट चेक गर्न गइरहेको छु म। सेकेन्ड टार्गेटको रूपमा चाहिँ तपाईँले कति लिन सक्नुहुन्छ भने 654 रुपियाँ 31 पैसा सेकेन्ड टार्गेट लिन मिल्यो भने थर्ड टार्गेट रहेको छ तपाईँको 709 रुपियाँ 62 पैसा भनेर देखाउँछ। यहाँबाट चेक गर्दै गर्दाखेरि जुन चाहिँ मैले फिबोनाची युज गरेँ, फिबोनाची युज गर्दा चाहिँ तपाईँको त्यस्तो देखियो। यो चाहिँ विकलीबाट हेर्दाखेरि एचएचएल तपाईँको अब ठिकै देखिन्छ। यसमा तपाईँको प्लेयर आजैबाट मात्र लागेको हुनाले चाहिँ भोलि तपाईँको मार्केट खुल्न साथ मार्केट खुलेको 2-3 मिनटमा नै यो कम्पनी सर्किट लाग्नुपर्छ यदि तपाईँको उहाँले माथि लाने हो भने। यदि होइन त्यस्तो भएन तपाईँको बिग्रियो भने सेलको लागि चाहिँ ग्रुपमा म्यासेज आउँछ। तपाईँहरू म्यासेजको लागि चाहिँ ग्रुपमालाई अपडेट भएर चेक गरिराख्नु होला। अब सब इन्डेक्स सकियो, अब पालो रहेको छ नेप्सेको। नेप्सेको चार्ट आयो। अब नेप्सेलाई चाहिँ म अब डिफिनेसन गर्नेवाला छु भोलि के हुन्छ त भनेर। मैले हिजो अस्तिको भिडियो बनाउँदै गर्दाखेरि तपाईँको यो यहाँबाट लो सिफ्ट गरेपछि मात्र जान्छ, होइन भने यहाँसम्म आउँछ है भनेको थिएँ मैले। जुन तपाईँको नेप्से तपाईँले यहाँ देख्न सक्नुहुनेछ, मैले भने जसरी नै यही लाइनलाई रेस्पेक्ट गरेर तपाईँको यहाँबाट लो स्विफ्ट भएर भित्र क्यान्डल क्लोजिङ दियो। जुन तपाईँको बिहिबारको क्यान्डलले पनि यो लोलाई छुँदै भ्यालिड भएर माथि गएको छ। अब तपाईँको सरसर्ती हेर्दाखेरि यो अहिलेसम्म त्यस्तो केही डिसिजन दिइसकेको छैन नेप्सेले र बिग्रिसकेको पनि छैन। अब मार्केट तपाईँको घट्नु बढ्नु भनेको स्वाभाविक नै हो। एक दिन घट्दैमा अथवा एक दिन बढ्दैमा आत्तिने र मात्तिने काम गर्नु भएन। त्यसो गर्नुभयो भने तपाईँले मार्केटबाट पैसा बनाउन सक्नुहुन्न। धैर्यता भन्ने कुरो चाहिने हुन्छ सेयर मार्केटको लागि। पेसेन्स तपाईँसँग छैन भने तपाईँले आइसकेका पैसा पनि गुमाउनुहुन्छ र त्यो बन्ने पैसा पनि तपाईँले बन्नुभन्दा अगाडि नै सेल गर्नुहुन्छ कि, त्यस्तो हुन्छ नै प्राय सबैलाई। नेप्से तपाईँको यो जुन 2604.83 भन्दा तल क्लोजिङ नदिएसम्मलाई नेगेटिभ भन्न मिल्दैन। अब नेप्सेलाई तपाईँको हामी डेबाट 1 आवरमा लिएर जाउँ। अब 1 आवरमा तपाईँको यहाँ के देखिन्छ त भन्दाखेरि यो यतापट्टिको रिसेन्ट क्यान्डललाई चाहिँ मिटिगेसन गरेपछि झरेको देखियो कि यहाँ टपमा एउटा क्यान्डल फर्म भएको छ। यो क्यान्डललाई तपाईँले हेर्नुभयो भने यही क्यान्डललाई टच गरेर तपाईँको नेप्से झरेको देखिन्छ कि, देख्न सक्नुहुन्छ नि क्लियरली। यो पछाडिको हटाइदिउँ है एकचोटि, तपाईँहरूलाई अलि सजिलो हुन्छ। यो जुन तपाईँको यहाँ यो रिसेन्ट बनेको क्यान्डल छ, यो क्यान्डललाई तपाईँको यसले यहाँ यो आजको फर्स्ट आवरको क्यान्डलले टच गरेर त्यसलाई मिटिगेसन गर्यो। मिटिगेसन गरिसकेपछि तपाईँको तल झऱ्यो। अब सेकेन्ड क्यान्डल तपाईँको यसको यो क्यान्डलभन्दा फर्स्ट क्यान्डलभन्दा माथि नै फर्म भएको थियो, राम्रो नै बनेको थियो 2 घन्टासम्म नेप्से जुन 12 बजीसम्मको। अनि जब तपाईँको 12 बजेपछिको क्यान्डल फर्म भयो, यो क्यान्डल तपाईँको तल क्लोजिङ दियो, यसलाई पनि ठिकै भन्न मिल्यो। तर जुन चौथो क्यान्डल छ 1 बजेदेखि तपाईँको 2 बजेको क्यान्डल चाहिँ हेभी म्यासिभ सेल आयो कि मान्छे तपाईँको अब डरायो अथवा आत्तियो अथवा जसलाई प्रफिट बुकिङ थियो उहाँहरूले बेच्नुभयो, अथवा अब त्यत्रो दिनदेखि मार्केट घटिरहेको थियो, कसैको प्रफिट नभए पनि तपाईँको कस्ट टु कस्ट थियो, उहाँहरूले बेच्नुभयो आत्तिएर, नेप्से झर्छ कि भन्ने डर भयो उहाँहरूलाई। यसलाई हामी अब 15 मिनटमा लिएर जाउँ। अब 15 मिनटमा लानुहुन्छ भने तपाईँको यो बाउन्स ब्याक हुने ठाउँसम्म आइसकेको देख्छु म चाहिँ। नेप्से भोलि तपाईँको बाउन्स ब्याक हुने हो भने यो 2628 र 2620बाट नै फर्किनुपर्छ। यदि होइन यहाँबाट फर्किँदैन तपाईँको तलै जान्छ भने चाहिँ नेगेटिभ नै भन्न मिल्यो। यो यहाँबाट तपाईँको यसरी यो जोनलाई टच गरेर अथवा यो जोनलाई ब्रेक गरेर पनि माथि जान सक्छ। माथि जाँदै गर्दाखेरि चाहिँ तपाईँको अब यो जुन आज बनेको क्यान्डल छ यो क्यान्डलभन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको 2733 रहेको छ। 2733 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ तपाईँको नेगेटिभ भन्न मिलेन, नेप्सेलाई पोजिटिभै मान्न मिल्यो। यदि यो ब्रेक गर्छ भने तपाईँको हाम्रो फर्स्ट टार्गेट जुन तपाईँको मैले हिजो अस्ति रिसेन्ट भिडियोमा भनेको थिएँ यो 2830 देखि 2860 रहनेछ हाम्रो फर्स्ट टार्गेट। नेप्से तपाईँको आज डिसिजन दिएको छैन, भोलि मात्र डिसिजन दिने देखिन्छ। यदि यो मैले भने जस्तो भएन, सुरुमै तपाईँको मार्केट घटेर तलै क्लोजिङ दियो, तलैको तलै नै दियो भने चाहिँ तपाईँको नेगेटिभ नै भयो। यो 2602 अङ्क नघटेसम्म चाहिँ यो 2602 भन्दा तल क्लोजिङ नदिएसम्मलाई चाहिँ नेगेटिभ भन्न नि मिलेन। यदि होइन तपाईँको 2602मा पनि रोकिँदैन र तल जान्छ भने चाहिँ यो 2504 देखि तपाईँको 2440 आउने देखिन्छ नेप्से। यदि त्यस्तो भयो भने सायद त धेरै तल जान्छ, तर आत्तिहाल्नुपर्ने अवस्था छैन। मार्केटले भोलि मात्र डिसिजन दिने भयो, आजलाई डिसिजन दिएको छैन।
नआत्तिनुहोस्, बाईको लागि पनि नहेर्नु होला र सेलको लागि पनि नहेर्नु होला। मार्केटले जबसम्म कन्फर्म गर्दैन तबसम्म तपाईँले बाई सेल नगर्नु। जुन जुन स्टक तपाईँहरूसँग होल्डिङ छ त्यही स्टकलाई नै वाच गरेर बस्दाखेरि राम्रो हुन्छ मेरो बुझाइमा। दसैँ अगाडि तपाईँको सायद बिग प्लेयरले बढाउनु पर्ने हो, उहाँहरूको त अब क्वान्टिटी धेरै हुन्छ, ऋण तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो, सबैको हेर्दाखेरि चाहिँ हिस्ट्री केलाएर हेर्दाखेरि चाहिँ दसैँभन्दा अगाडि एकचोटि मार्केट बढेको देखिन्छ। यो हप्ता तपाईँको बिदा छ 2 दिन, अब यो हप्ता जम्मा 3 दिन मात्रै मार्केट खुल्ने हो र त्यसपछि अर्को हप्ता पनि सायद 2 दिन बिदा छ भन्ने सुन्छु। सायद यो हप्ता र अर्को हप्ता चाहिँ बढ्छ कि भन्ने अनुमान गर्न सकिन्छ। अब मलाई पर्सनली चाहिँ तपाईँको यो हप्ता मार्केट बढ्छ नै जस्तो लाग्छ। अब हेरौँ भोलि के हुन्छ। मैले तपाईँलाई अघि नै भिडियोमा भनिहालेँ, यस्तो यस्तो भएको केसमा चाहिँ तपाईँले अब बाई अथवा सेलको लागि सोच्नुभयो, बाई गर्नलाई पनि हतार गर्नु भएन, तपाईँले सेल गर्नको लागि पनि हतार गर्नु भएन। नेगेटिभ भइसकेको छैन नेप्से, भोलि बाउन्स ब्याक हुने सम्भावना हाई नै देख्छु म। यदि भोलि बाउन्स ब्याक हुन्छ भने तपाईँको हाइड्रो पावर र अदर सेक्टरले लिड गर्ने देख्छु म, अरू सब इन्डेक्स ठिकै छ। यति भन्दै आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।